नमस्कार, टेक्निकल स्किल युट्युब च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा क्युबेसिक प्रोग्रामिङमा एउटा प्रोग्राम बनाउनेछौँ जुन प्रोग्रामले चाहिँ सिलिन्डरको भोल्युम क्यालकुलेट गर्नेछ। अब कुनै पनि सिलिन्डर टाइप अब्जेक्टको भोल्युम क्यालकुलेट गर्नका लागि हामी एउटा फर्मुला प्रयोग गर्छौँ जुन फर्मुला रहेको छ पाई आर स्क्वायर एच, जहाँ पाईको भ्यालु हुन्छ 22/7, यानि कि 3.14 समथिङ यसको भ्यालु हुन्छ र आर भनेको चाहिँ हाम्रो सिलिन्डरको अर्धव्यास रेडियस, त्यसपछि एच भनेको सिलिन्डरको हाइट। अब यो प्रोग्रामलाई चाहिँ पहिला हामी सिम्पल तरिकाले रन गर्छौँ, त्यस पछाडि यसलाई हामी सब प्रोसिडरमा ढाल्नेछौँ र सेम प्रोग्रामलाई फेरि पनि फङ्सन प्रोसिडरमा पनि ढाल्न सिक्नेछौँ। ओके, पहिला प्रोग्राम सुरु गरौँ। सिम्पल CLS। यसमा के गर्नुपर्ने छ भने पाईको भ्यालु पहिला राखौँ 22/7 र हामीलाई चाहिएको छ रेडियस, सिलिन्डरको रेडियस। यसको लागि हामी इनपुट लिनेछौँ युजरबाट, enter the radius of cylinder. Okay, यसलाई राख्छौँ हामी आरमा। अब अर्को चाहियोस् height of cylinder, enter the height of cylinder, यसलाई राख्छौँ एच भेरिएबलमा। अब हामी क्यालकुलेट गर्छौँ भोल्युम। यसको लागि मैले भी एउटा भेरिएबल माने, त्यस पछाडि pi r square h, pi times आरको square times h, pi r square h. Okay, अब भोल्युम क्यालकुलेट भएर भी भेरिएबलमा बसेको छ र यसलाई चाहिँ प्रिन्ट गर्नु पर्यो। Print volume of cylinder, cylinder equal to कहाँ छ त भेरिएबल भीमा छ। ओके, यसलाई रन गरौँ F5। Enter the radius of cylinder, suppose 8 राखेँ मैले, त्यसपछि enter the height of cylinder 5 राखेँ भने अब यो सिलिन्डरको चाहिँ हाम्रो भोल्युम हुने रहेछ 1005 point something, right. Okay, अब यसरी चाहिँ हामी यो प्रोग्राम बनाउँछौँ। अब यसै प्रोग्रामलाई हामी सब प्रोसिडरमा ढालेर हेर्नेछौँ। सब प्रोसिडरमा चाहिँ यसलाई कसरी बनाउने त, अब एकदमै सिम्पल छ। सब प्रोसिडरमा पहिला हामीले डिक्लेयर गर्नु पर्यो। डिक्लेयर सब भोल्युम राखेँ मैले र सब मोडलमा भ्यालु पास गर्नका लागि मैले राख्छु आर र एच। ओके, CLS। अब फेरि चाहियो रेडियस र हाइट सिलिन्डरको। यसको लागि हामी इनपुट लिन्छौँ मेन मोडलमा, enter the radius of cylinder, यसलाई हामी कहाँ राख्छौँ त आरमै राख्छौँ। तर यसमा हामी डिफ्रेन्ट भेरिएबल पनि राख्न सक्छौँ, जस्तै यसलाई चाहिँ एक्समा राखिहेरौँ एकचोटि। Input enter the radius of, oh sorry, height of cylinder, यसलाई राख्छौँ वाइमा। ओके, अब सब प्रोसिडरलाई कल गर्नु पर्यो। CALL स्टेटमेन्टको प्रयोग गरिन्छ। Call volume r comma h. Okay, no no no, r comma h होइन कि हामीले सब प्रोसिडरमा चाहिँ प्यारामिटर पास गर्दाखेरि यहाँ इन्टिजर प्यारामिटर पास गर्नुपर्ने छ, राइट। त्यसैले अब यसमा एक्स वाइ छ र यही एक्स वाइलाई चाहिँ हामीले पास गर्नुपर्ने हुन्छ, एक्स कमा वाइ। तपाईँले यसमा आर र एच पनि राख्न सक्नुहुन्छ। यदि तपाईँले यसमा आर र यसमा एच राख्नुभएको छ भने आर र एचलाई नै पास गर्नुपर्नेछ। अहिले चाहिँ मैले एक्स वाइ राखेको छु र यसलाई चाहिँ मैले पास गरेँ मोडलमा भ्यालुलाई इन्ट। अब गर्छौँ sub volume r comma h र अन्तिममा इन्ट सब गर्छौँ। अब पाईको मान राख्छौँ 22/7। त्यस पछाडि हामी के गर्छौँ त भोल्युम क्यालकुलेट गर्छौँ। V equal to pi times r square times h. Okay, print, sorry, volume of cylinder equal to हाम्रो भ्यालु छ बीमा र यसलाई हामी प्रिन्ट गर्छौँ। ओके, यति नै हो। यसलाई F5 programme test गरौँ फेरि 8 5, हामीले अगाडिकै सेम एन्सर पाइरहेका छौँ। अब यस प्रोग्रामलाई सब प्रोसिडरबाट चाहिँ यसरी गर्न सकिन्छ। अब यसमा तपाईँले जुन हाम्रो यो भेरिएबल छ यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले यसमा आर राख्नुभयो र यसमा चाहिँ एच राख्नुभयो भने जस्ट सब मोडलमा पनि हामीले आर र एचको भ्यालुलाई चाहिँ पास गर्नुपर्ने हुन्छ। ठिक छ, F5 यसरी पनि गर्न सकिन्छ, 85। ओके, तर डिफ्रेन्ट भेरिएबल राख्दाखेरि चाहिँ राम्रो हुन्छ। अब यसमा चाहिँ ग्लोबल भेरिएबल र लोकल भेरिएबल एकदमै क्लियरली छुटिन्छ, त्यसैले डिफ्रेन्ट भेरिएबल राख्दाखेरि राम्रो। अब यो प्रोग्रामलाई फेरि फङ्सन प्रोसिडरबाट पनि हेरौँ। त्यसको लागि पनि फेरि डिक्लेयर गर्नु पर्यो। Declare, oh sorry, FUNCTION, declare function volume राखेँ मैले। फङ्सनले भ्यालु रिटर्न गर्छ, त्यसो भए भोल्युम यो त के हो त, न्युमेरिक हो, नम्बर रिटर्न गर्छ। ओके, त्यसो भए भोल्युम यही नै राख्छौँ, यसमा डलर साइन राख्नु पर्दैन। अब फङ्सन प्रोसिडरभित्र पास गर्नुपर्ने जुन भ्यालु छ त्यसलाई चाहिँ हामी पेरिमिटरमा राख्छौँ, आर र एच, यो चाहिँ पास हुनुपर्ने छ। सिएलएस हामी मेन मोडलमा लिन्छौँ, input enter what, enter the radius of cylinder, यसलाई ल ठिक छ, यसमा आरमै राखौँ। Input enter the radius of, oh sorry, enter the height, यसलाई एचमा राख्छौँ। अब यसलाई कल गर्नु पर्यो। कल गर्नको लागि हामी कुनै पनि एउटा भेरिएबललाई रेफरेन्सको रूपमा मान्छौँ, जस्तो भिओएललाई मैले माने, भिओएल इक्वल टु चाहिँ भिओएलयुएमई आर कमा एच यसरी राखेँ। अब print volume of cylinder equal to हाम्रो कहाँ छ एन्सर भिओएलमा कल भएको छ, यसलाई हामी प्रिन्ट गर्छौँ इन्ट। अब फङ्सन प्रोसिडरलाई डिफाइन गर्नु पर्यो। फङ्सन डिफाइन गर्नको लागि FUNCTION function volume r comma h यो राख्छौँ, int FUNCTION function. Oh what's wrong, PR, sorry spelling mistake. अब यहाँ हामी गर्छौँ इन्ट फङ्सन। ओके, अब फेरि त्यही process pi equal to 22/7 र भोल्युम क्यालकुलेट गर्छौँ V equal to pi times r square times h। अब भोल्युम क्यालकुलेट भयो र त्यसको भ्यालु चाहिँ कहाँ छ त, भेरिएबल भीमा छ। अब फङ्सनले भ्यालु रिटर्न गर्नुपर्छ। रिटर्न गर्दाखेरि हामी फङ्सन प्रोसिडरको नेमलाई प्रयोग गर्छौँ, भोल्युम इक्वल टु भी। अब यसमा भोल्युम क्यालकुलेट भएर भी भेरिएबलमा बसेको छ। भी भेरिएबलको भ्यालु अब भोल्युममा जान्छ। भोल्युमलाई कल गरेको छ प्रोग्रामको मेन मोडल यो ठाउँमा र यसको भ्यालु गयो भिओएल र भिओएललाई चाहिँ हामीले यहाँनिर प्रिन्ट गऱ्यौँ, volume of cylinder equal to VOL. Okay, यसरी भ्यालु चाहिँ पास भएर फङ्सन प्रोसिडरको मेन मोडलमा जान्छ। अब यसलाई हेरौँ, 85। ओके, यसलाई चाहिँ हामी यसरी रन गर्न सक्छौँ। अब यसमा अब युजरको आवश्यकता अनुसार उसले आफ्नो सिलिन्डरको चाहिँ रेडियस र उसले हाइट इनपुट गर्छ, अब त्यही अनुसारको रिजल्ट उसले पाउँछ। आज हामीले यस भिडियोमा सिक्यौँ कुनै पनि एउटा सिलिन्डर टाइप अब्जेक्टको चाहिँ भोल्युम क्यालकुलेट गर्नका लागि जुनको चाहिँ हाम्रो फर्मुला थियो पाई आर स्क्वायर एच। यसलाई चाहिँ हामीले सिम्पल प्रोग्राम पनि हेऱ्यौँ, सब प्रोसिडर र फङ्सन प्रोसिडरबाट पनि यसलाई रन गरी हेऱ्यौँ। यदि तपाईँले यस भिडियो मन परेमा लाइक गर्नुहोला, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग चाहिँ तपाईँले यस भिडियोलाई सेयर गर्न सक्नुहुन्छ।